नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा रहित समाचार लिएर आउने गर्दछौँ। यदि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी जोडिनुहोला ताकि अगाडि आउने समाचार पनि तपाईलाई सहजै प्राप्त होस्। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचार यस प्रकार रहेका छन्। म राजनीतिमा आएपछि सहकारीलाई ठूलो विषय बनाइयो, रवि लामिछाने। नवरात्रमा पनि सुनसान छ पाथिभरा मन्दिर। झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको 35 जना पुगेका छन् र पहिचान पनि खुलेको छ। यसबारे सबै चर्चा गर्नेछौँ। पूर्व राजा ज्ञानेन्द्रको घोषणा, जनताको बिचल्ली देखेको छु, अब म छिटै राजनीतिमा आउँदैछु। पहिरो खसेपछि रोकियो मेची मार्ग, मर्मत सम्भार सुरु। आजदेखि खसी बोका बिक्री खुला। आज नवरात्रको चौथो दिन पुष्पकुण्डली देवीको पूजा आराधना गरिँदै। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको आलोचना, केपी सरकारले केही पनि गर्न सकेन, यहाँभन्दा त बरु प्रचण्ड सरकारले केही गरेको थियो। लाभग्राहीको सङ्ख्या यकिन गरेर यथाशीघ्र विवरण पठाउन गृहमन्त्रीको निर्देशन। गृह मन्त्रालय र अनसन बसेका दीपक सिलवाल बीच 5 बुँदे सहमति, अनसन तोडियो। विपद जोखिम न्यूनीकरण गर्न बजेट अभाव, 20 अर्ब आवश्यक पर्ने। विपद व्यवस्थापन रफ्तार बढाउन एमालेद्वारा प्रदेश सरकारको ध्यान आकर्षण। यी सबै विषय छलफल गर्नेछौँ। बारामा 6470 हेक्टर धानबाली डुबाएको छ। बाढी पहिरोमा मृत्यु भएको परिवारलाई आर्थिक सहयोग पनि दिन थालिएको छ। यसबारे सम्पूर्ण जानकारी। अब रहेको छ मौसम समाचार। आजको मौसम समाचारमा मध्य पहाडी भागमा पानी पर्ने सम्भावना देखिएको छ। आफ्नो सतर्कता अपनाउनुहोला। आजको विनिमय दर के कस्तो छ यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक श्रोताहरू, अब सुन्नुहोस् आजको पहिलो र विशेष खबरबाट सुरु गरौँ। म राजनीतिमा आएपछि सहकारीलाई ठूलो विषय बनाइयो, रवि लामिछाने। आउनुहोस् यसबारे चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू राजनीतिमा आएपछि सहकारीको विषयलाई ठूलो बनाइएको बताउनु भएको छ। आज चितवनमा आफ्ना मतदाताहरूसँग सार्वजनिक सुनवाई गर्दै संसद समेत रहनुभएका सभापति लामिछानेले आफू कहिले पनि लुकेर ढाँटेर भागेर नहिँड्ने मान्छे भएको प्रश्न पार्नुभएको छ। आफू पहिला पनि आम नागरिकको सेवा गर्दै हिँडेको मान्छे भएकाले अहिले पनि हिँड्ने तयारमा र तत्परमा रहेको बताउँदै उनले यस्ता ढाँटछलका कुराले आफू पछि नहट्ने समेत जिकिर गरेका छन्। सहकारी सञ्चालनको सहकारी सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ र गर्नुहोला। यस्ता जसलाई पायो त्यसैलाई आरोप लगाएर आरोपको पछाडि नहिँड्नुहोला। म माथि त्यत्रो समिति नै गठन गरे पनि, छानबिन समिति नै गठन गरे पनि आखिर सत्यको जित भएरै छाडेको छ। मैले कहिले पनि ढाँट छल र डकैती गरेको छैन, गर्न पनि नपरोस्। हिजो पनि जनताको सेवा गरेको थिएँ र आज पनि गर्दैछु, भोलि पनि गर्ने प्रतिबद्धता जनाउँछु। म यस्तो विषयमा कहिले पनि लाग्ने छैन, तर मलाई राजनीतिमा आएको देखेर मलाई तल पार्न र मलाई होच्याउनलाई ठुला राजनीति दल भन्नेहरूले नै मलमाथि षड्यन्त्र गरेको हो भन्ने आरोप समेत लगाएका छन्। बारामा 6472 हेक्टर धानबाली डुबाएको छ। आउनुहोस् यसबारे चर्चा गरौँ। बारा जिल्लामा 6472 हेक्टर क्षेत्रको धानबाली डुबानमा परेको छ। यही असोज 10 देखि 12 गतेसम्म अविरल वर्षाको रूपमा परेको पानीसँगै खोला नालामा आएको बाढीले उक्त क्षेत्रमा लगाइएको धानबाली डुबानमा परेको कृषि ज्ञान केन्द्र बरालले जनाएका छन्। केन्द्रका प्रमुख राजनारायण शाहले डुबानमा कुन कुन बाली के के कति र कति क्षति भएको बारे किसानसँग तथ्याङ्क लिने काम गरिरहेको जानकारी आएको छ। केन्द्रमा प्रचार अधिकृत रामजी कुमार ठाकुरले यस वर्ष कुल बर्खे धान 46,020 हेक्टर क्षेत्रमा रोपाइँ गरिएको जानकारी दिनुभएको छ। मध्य प्रदेश कृषि विकास निर्देशालय जनकपुरका प्रमुख जितेन्द्र यादवका अनुसार प्रदेशका 8 जिल्लामा 42,059 हेक्टर क्षेत्रमा धान बाली डुबानमा परेको छ। त्यसमध्ये बाह्रमा मात्र कुल 6430 हेक्टरमा डुबान परेको छ। 77 करोड 66 लाख 40 हजार रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। यसैगरी उत्साह र त्रासबीच काठमाडौँ छाड्नेहरूको ताँती नै लागेको छ। हिन्दूहरूको महान चाडपर्व बडा दशैं सुरु भएसँगै काठमाडौँको गङ्गुबो स्थित नयाँ बसपार्कबाट गाउँ जानेहरूको भिड बढेको छ। बाढी र पहिरोका कारण राजमार्गहरू असहज भएपछि ठाउँ ठाउँ र गाउँ गाउँमा जान नपाएकाहरू अहिले अलिकति मौसम खुल्न बित्तिकै बिहानदेखि नै यात्रुहरूको चहलपहल देखिएको छ।
सरकारले सोमबारदेखि नै रुट पर्मिट खुला गरेपछि व्यवसायीहरूले जोखिम मोलेर भए पनि सवारी साधनहरू सञ्चालनमा ल्याएका छन्। यात्रुहरू उत्साह र त्रासबीच यात्रा गर्न निस्किएका छन्। यसपालिको दशैंमा 18 लाखभन्दा बढी मानिसहरूले काठमाडौँ छान्ने अनुमान गरिएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसन र बेन्चनले संयुक्त रूपमा गरेको 109 दिने आन्दोलनका सक्रिय न्यायाधीश मध्ये एक थिए विश्वप्रसाद श्रेष्ठ। करियर जर भनिने न्याय सेवाको पृष्ठभूमिबाट जिल्ला अदालतदेखि नै प्रधान न्यायाधीशको वर्गीयतामा पुगेका विरलै उम्मेद्वारका रूपमा चित्रण श्रेष्ठलाई उनका कलेजदेखि सहपाठी न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको बलियो साथ दिएका छन्। बाढीले बगाएको खानेपानी मुहान बनाउन श्रमदान। ललितपुर टीका भैरवकी 53 वर्षीय गोमा घिमिरे बाढीले क्षति पुर्याएको खानेपानी मुहान मर्मत गर्न गत मङ्गलबारदेखि श्रमदान व्यस्त छिन्। एक साता अघि अविरल वर्षापछि आएको बाढीले गोदावरी नगरपालिका 6 स्थित लेलेको भाङखुरिया वनको बासुकी क्षेत्रमा खानेपानी मुहान क्षति पुर्याएको छ र पुर्याएपछि सबै गाउँलेहरू गएर समाधानकै क्रममा पानी ल्याउने तयारी भएको छ, तर सरकारको भने कुनै चासो देखिएको छैन। बाढी पहिरोले पुर्याएको क्षति 2.5 अर्बको बिमा दाबी। यही असोज 10 देखि परेको अविरल वर्षाले पुर्याएको क्षतिमध्ये गत बुधबारसम्म करिब 2 अर्ब 66 करोड 72 लाख रुपियाँ बराबरको बिमा दाबी गरिएको छ। 709 दाबी सङ्ख्याबाट उल्लेखित बमोजिमको रकम माग दाबी गरिएको नेपाल बिमा प्राधिकरणले जनाएको छ। 2 महिनामा 2 अरबको गलैँचा निर्यात। चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै करिब 2 अर्ब रुपियाँ बराबरको गलैँचा निर्यात भएको छ। दुवै महिनामा 1 अर्ब 99 करोड 66 लाख रुपियाँ 70,964 राजस्व मिटर गलैँचा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। रकमका आधारमा यो आर्थिक वर्षको 2 महिनाको तुलनामा 5.4% बढेर विभाग तथ्याङ्कमा आएको छ। आज दुर्गा माताको चौथो दिन। दुर्गा पक्षको चौथो दिनमा कुष्मा कुण्डली पूजा आराधना गरिएको छ। नवरात्रको चौथो दिन दशैंको घर वा पूजा कोठामा कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदै प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्दशी अर्थात् दुर्गा पञ्चमीको चौथो दिन कुष्माकुण्ड विधिपूर्वक पूजा आराधना गरिएको छ। सबैले बडा दशैंको रक्षा गरून् र विपदमा परेकालाई पनि बिस्तारै रक्षा गर्दै आउन्। यस्तो छ आगामी 3 दिनको मौसमी पूर्वानुमान। अब सुन्नुहोस् मौसम समाचार। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान शाखाका अनुसार लुम्बिनी र गण्डकी सहित देशको पहाडी भूभागमा आकस्मिक बदल भई बाँकी भूभागमा मौसमी मुख्यतः सफा रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशको थोरै स्थानमा तथा सुदूरपश्चिम प्रदेशमा 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। अबको 84को निर्वाचन माओवादी केन्द्र एक्लै लड्ने अध्यक्ष दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको निर्वाचनमा पार्टीले सबै तहमा एक्लै उम्मेद्वार दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारले बाढी पीडितहरूप्रति संवेदनशील भएर काम गरिरहेको छ, सञ्चार मन्त्री गुरुङको भनाई। बागमतीमा मन्त्रीहरूद्वारा 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने घोषणा भएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले 15 दिनको तलब विपदमा र विपद कोषमा जम्मा गर्ने भएका छन्। हेटौडामा शनिबार उपलब्ध मन्त्रीहरूको छलफलले विपद नेपाल, भारत र चीनको सम्बन्ध समान रूपमा अघि बढाउनुपर्छ श्रेष्ठ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँग सम्बन्धलाई सम्मान र प्राथमिकता दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष विमला घिमिरेले कृषि उत्पादन बढाउने र आयात प्रतिस्पर्धा गर्ने कुरामा सरकारले जोड दिनुपर्ने बताएकी छिन्। काभ्रेको भकुण्डे बेसीबाट तिमाल खैरेनी हुँदै मध्य पहाडी लोकमार्ग भएर रामेछापको सिख्या पुलबाट सुनकोशी नदी पार गरी बीपी राजमार्ग निस्किने छोटो दूरीको वैकल्पिक सडक आजबाट सञ्चालनमा ल्याउने भनिएको छ।
11 करोड 43 लाख रुपियाँ बराबरको सुन सहित दुईजना पक्राउ परिएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 8 किलोग्राम अवैध सुन सहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले शनिबार बिहान पत्रकार सम्मेलन गर्दै हेटौडा 15 स्थित सातो तामे प्रहरी चौकीबाट 8 किलो सुन, 8 किलो 243 ग्राम मिलिग्राम अवैध सुन उनीहरूबाट बरामद गरेको छ। सुन कहाँबाट कसले लियो र के कोलाई लियो भन्ने कुरा प्रष्ट भएको छैन। त्यही पनि सोधखोज कार्यक्रम जारी नै रहेको जानकारी आएको छ। दर्शक महानुभावहरू, यति नै। यस्तै सत्य तथ्य ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।